कति देखाइरहेछ र?
खै 77 तपाईँ होइन?
अनि 7706 त होला त, पछाडि नम्बर फरक छ र।
विश्वास छ तपाईँ होइन?
अँ हो, म हो कि बहिनी अर्को बुक गर्नु ल।
हो त विश्वास।
यो त लास्टै टाढा रहेछ, हेर्नु त 10 किलोमिटर छ, 10 किलोमिटर छ। अनि 134मा गयो भने त मलाई घाटा भएन त।
देखाएको नि अनि तपाईँले एक्सेप्ट गर्नु भइसक्यो त अनि।
यसो गर्नु न तपाईँले पनि, म किन धेरै उ गर्नु, 150 दिनु ल, हुन्छ? धेरै पनि भनेको छैन मैले। अँ तपाईँ एयर होस्टेज हो होइन?
होइन,
यहाँ एभिएसन भनेर लेखाएको छ नि, म त त्यही भएर। कस्तो रमाइलो लागिरहेको थियो गफ गर्न।
अब के कुरा गरेको भयो नि?
राधेश्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि म फेरि निस्किसकेको छु इनड्राइभ गर्न। यहाँको त गर्दैन, इनड्राइभ मात्रै गर्छु। अहिले टाइम चाहिँ 4 बजेको छ साँझको, भर्खर निस्क्यो म। पहिलो टिप पनि लगाइसकेको छ मेरो, 5 किलोमिटरको 105 रुपियाँ। लोकेसन यतै छ, कता हो यार? आनन्द नगर। तपाईँ हो? मूलपानी होइन? कता यतैबाट हो? कता हो दिदी?
हजुर, अलिकति अगाडि,
कतातिर हो रोक्ने? उता? कति टाढा हो दिदी यहाँबाट?
अलिकति मात्रै छ, अब 1-2 मिनट जति अलिकति अगाडि।
त्यहीँ राख्नु हजुर, लोकेसन त्यहाँको राख्नुपर्छ नि।
हजुर, लोकेसन के भन्यो?
लोकेसन उता राख्नु भएको रहेछ क्या।
यतै देखायो लोकेसन।
हजुरको त पछाडि गइसक्यो लोकेसन त।
बाबा चोक भनेको यता होइन, त्यहाँ हो नि त। बाबा चोक खोइ कसरी यता देखायो? अलिकति अगाडि हो बाबा चोक।
यहीँ रोकिदिउँ।
त्यो हो कि बाबा चोक भनेको
ए त्यो अघि नै मन्दिर आएको थियो नि त्यहाँ देखाइरहेको थियो कि,
चोक चाहिँ हो।
गलत देखाउँदो रहेछ। 105। हस् धन्यवाद। लोकेसनै गलत हाल्छ नि यार। ल गाइस है, पहिलो टिप कम्प्लिट भयो, एक्स्ट्रा हिँड्नु पऱ्यो, टिप पनि पाइएन। ल गाइस अर्को टिप लाग्छ, पेट्रोल सकिन लागिसक्यो। एक्सेप्ट गरिहालेँ, हेरेको थिइनँ रिजर्भमा रहेछ। कति किलोमिटर कुद्यो यार? 7 किलोमिटर कुद्यो, पुग्न त पुग्छ होला। तपाईँ हो? नजिक त नजिकै रहेछ हो, त्यति टाढा छैन। ल बस्नु त भयो। यतातिर पेट्रोल पम्प त छैन है नजिकमा?
पेट्रोल पम्प नजिकमा यता पारि साइडबाट जानु होइन, तल जाउँ, म देखाइदिन्छु।
कता छ यता? हजुर उतैतिर छ,
पेट्रोल पम्प चाहिँ त्यो पारिपट्टि छ ल।
उतातिर। ए हस्, अगाडिबाट जान्छ, उतैबाट घुमेर जानुपर्छ होला है
यताबाट गयो नि हुन्छ, सिधै गएर उता नि पुग्छ। तर यताबाट जाँदा नजिक पर्छ होला।
यताबाट।
यतै।
Thank you thank you thank you. ल गाइस दुईवटा टिप कम्प्लिट भयो। कति भयो? 150। 150 कमायो, अब 300को त पेट्रोल हाल्नुपर्छ। 8 किलोमिटर कुदा रहेछ। टिप त लागिरहेछ है, तर पहिला पेट्रोल हालिहालौँ। ल गाइस 2 लिटर 345को त पेट्रोलै हाल्नु पऱ्यो, 150। ल गाइस 345 2 लिटर पेट्रोल हालेँ, कमाइ कति भएको थियो? 100, 105 र 50, 155 त भएको थियो होइन। भनेपछि 190 रुपियाँ त अझै घाटैमै छ पेट्रोलले। ल अब हेर्नु ल, ल हेर्दै गर्नु, टिप अघि त लगाइरहेको थियो। ल गाइस तपाईँहरूले कमेन्टमा कति कमाउनु भयो, के कति पेट्रोल चाहिँ कति माइलेज दिन्छ स्कुटरले भनिराख्नु भएको थियो, त्यही भएर चाहिँ आजको टिप आज चाहिँ मैले एक्ज्याक्ट कति कमाइ हुन्छ त्यो पनि देखाउँछु, अनि माइलेज चाहिँ अब माइलेज पनि कति दिन्छ थाहा हुन्छ है। अब भर्खर दुई लिटर पेट्रोल हालेँ होइन, म एक मिटर पनि हिँडेको छैन, भर्खर पेट्रोल हालेँ हो। पहिला यसलाई ट्रिप मिटरलाई चाहिँ ल 0 किलोमिटर छ, अब कति कुद्छ है, कति खर्च हुँदो रहेछ पेट्रोल पनि। रिजर्भमा चाहिँ कति थियो, 8 किलोमिटर 9 किलोमिटर थियो ठ्याक्क, रिजर्भमा 9 किलोमिटर हिँडेको थियो अनि पेट्रोल हालेँ मैले। ल गाइस हेर्दै गर्नु है। गाइस अर्को टिप लगाइसक्यो भर्खर, छोटो टिप छ यो, 1-1.5 किलोमिटरको छ, 40 रुपियाँको। लोकेसन त यतै देखाइरहेछ। ल ल म यो खुला ग्राउन्डहरू चाहिँ के काम बनिरहेछ नि त्यहीँ अगाडि छ है। ल अनलाइन हो,
होइन होइन, क्यास दिन्छु।
चेन्जै छैन रहेछ, 5 मिनट। हस् thank you. ल गाइस यो तेस्रो टिप थियो, तेस्रो पनि कम्प्लिट। कति भएमा 45 रुपियाँ कमाएँ नि त, 200 त भएछ, अब 145, अझै 145 कमाउनु पऱ्यो है पेट्रोल निकाल्नलाई। के के हो हो त। ल गाइस हेर्दै गर्नु, अर्को टिप लगाए जस्तो छ, ल मै गरिदिउँ त। ल गाइस अर्को टिप लगाएको थियो, कता हो लोकेसन, यता पनि। हेलो, यो नेप्स कलेज अगाडि छ है, गेट अगाडि। हजुर हजुर, ठ्याक्कै गेट अगाडि छ। ल ल तपाईँ आइदिनु न त। कता हो त भित्र भनेपछि तपाईँ त होइन नि इनड्राइभ गर्नुभएको थियो?
नेपाल स्कुल हो।
हो
बासुकी।
अँ, म त यता बाटो बिग्रिरहेछ कि भनेर नआएको कि, यहाँ बनाइरहेको थिएँ नि त। ल बस्नु त। ल के अनलाइन गर्नुहुन्छ कि क्यास गर्नुहुन्छ? राखौँ यति, 4 रुपियाँ त छैन। हस् धन्यवाद। ल गाइस छोटो छोटो गरेकै फाइदा छ यार, यो पनि 50को थियो, धेरै टाढा थिएन। 100 माइनस 50 गरौँ होइन, अझै 95 निकाल्नु छ, पेट्रोल खर्च निकाल्नलाई नै यति छ। लागि तुमसे मन की लगन। ल गाइस हेर्दै गर्नु है। म त्यही लोकेसनमै छु। कता बासुकी दरबारबाट कता? मेन रोडमा? ए ल ल ल। दाइ यहाँनिर पहेँलो पुल कहाँनिर छ? कताबाट जान्छ यताबाट? ए हस्। फोन पनि उठाउँदैन नि, वाक्क लाग्दैन। न त रेट राम्रो राखेछ, पैसा पनि सस्तो राख्ने, फेसिलिटिज पनि उसलाई छैन। बहिनी पहेँलो पुलमै छु म। पहेँलो पुलको अगाडि गेटमै छु त, पहेँलो गेटमा, ठुलो गेट। ल ल छिटै आउनु, छिटै छिटै। म त्यहीँ थिएँ त, त्यहीँबाट फेरि यता आएको छु म। ल म गेटमै छु, गेटमा हात हल्लाइरहेको छु, सेतो सर्ट लगाएको छ, देख्यो? हात हल्लाइरहेको छु, देखेन? रेट पनि के गर्नु यार, अब यसो गर्नै पर्यो, टिपै लाग्दैन। 20 मिनट भइसक्यो थियो बस्दा बस्दा। 9-10 किलोमिटरको 134 रुपियाँ हालेछ यार। यो त म जाँदैन भनिदिन्छु म त, कसम। को हो तपाईँ हो? बहिनी अर्को बुक गर्नु ल, यो त लास्टै टाढा रहेछ, हेर्नु त 10 किलोमिटर छ, 134मा कसरी जानु म? धेरै सस्तो भयो कि यो त, 10 किलोमिटर छ अनि 134मा गयो भने त मलाई घाटा भएन त।
जे खाएको त्यति। अनि तपाईँले एक्सेप्ट गर्नु भइसक्यो त अनि।
झ्याप्प आयो एक्सेप्ट गरिदिएको, अझै म उताबाट घुमेर आएँ फेरि यताबाट टाइम पनि वेस्ट। यसो गर्नु न तपाईँले पनि, म किन धेरै उ गर्नु, 150 दिनु ल, हुन्छ? धेरै पनि भनेको छैन मैले। खास त त्यसमा पनि घाटै हो, अब के गर्नु, ठिकै छ। के छ विचार, मेरो आइडिया कस्तो लाग्यो हजुरलाई? यस्तो राम्रो आइडिया दिइरहेको छु, मतलबै छैन। अनलाइन गर्ने हो? बन जाओ मीत मेरे। ल गाइस, ल हस्, ल गाइस सक्यो, यो टिप पनि कम्प्लिट भयो। यो सिस्टर चाहिँ सिलाइ सिलाइ गर्नु हुँदो रहेछ। यस्तो यस्तो ब्याग बनाउँ न त मिलेर पार्टनरसिपमा भनेको, भर्खर सिक्न लाग्यो आउँदैन भन्नुहुन्छ। कोही छ यस्तो ब्याग बनाउने? धेरै राइडरहरू धेरैले मलाई यो कमेन्ट गर्यो कि यस्तो ब्याग कहाँ पाउँछ कहाँ पाउँछ। म सोचिरहेको छु कतैबाट टेलरहरूमा कुरा गरेर आफै बनाउने कि, हामीले नै बनाइदिने, बनाएर अनि अलिकति प्रफिट मार्जिन राखेर बेच्नुपर्छ क्या यार। केही नभए पनि मेरो टिकटकको फलोवर्समा केही नभए पनि 10 जनाले त लिन्थ्यो होला यार मैले बनाएँ त, होइन गाइस? ल हेर्दै गर्नु है। ल गाइस मेरो अर्को टिप लायो, यो चाहिँ एभिएसनबाट छ। एभिएसन भनेको त के अरे पाइलट हो जस्तो छ नि त होइन, के हो एभिएसन भन्ने? त्यो पाइलट भन्न आउँछ के अरे, के भन्छ हौ त्यसलाई, कस्तो नामै याद आएन। यही हो जस्तो छ। तपाईँ हो यो? तपाईँ होइन? के पो भन्छ हो, मैले बिर्सेँ यार नाम। ए एयर होस्टेज, एयर होस्टेज। तपाईँ एयर होस्टेज हो?
होइन।
होइन, यहाँ एभिएसन भनेर लेखाएको छ नि, म त त्यही भएर।
ए होइन होइन, त्यो नामै उहाँहरूले त्यो राखेको हो।
ल बस, हजुर बस।
बसाउनु है।
हामी जानुपर्ने कता, थमेलतिर हो क्या है?
होइन होइन, पुरानो मानिसहरू।
पुरा ए पुरानो बानेश्वर। बन जाऊ मित मेरे।
त्यही त रिक्सामा मतलब सर्भिस राम्रो छैन।
सर्भिस त राम्रो छैन अब, त्यही त हो नि, सस्तो चिजको सर्भिस राम्रो हुँदैन नि त।
अनि त्यही भएर मैले चाहिँ अब सस्तो पर्छ भनेर चाहिँ चलाएको कि भनेर सोचेको थिएँ। साथीले फिडब्याक चाहिँ
तपाईँले म के सजेस्ट गर्छु भने, जस्तै रातिको टाइममा जस्तै 7 बजेपछि बुक गर्नु पऱ्यो भने चाहिँ जहिले पनि पठाउ बुक गर्नु होला के, यो इनड्राइभ पनि नगर्नु होला। अनि दिउँसोको बेला चाहिँ इनड्राइभ गर्दा हुन्छ, तर यदि आफ्नो सेफ्टी हेर्नुहुन्छ भने चाहिँ इनड्राइभ पनि ठिक छैन के, यसमा पनि इन्सुरेन्स हुँदैन नि त। केही गरेर जस्तै अब एक्सिडेन्ट भयो भने, हुन त हुँदैन, त्यही पनि भयो भने क्लेम गर्नै मिल्दैन कि यसमा। पठाउमा चाहिँ ढुक्क हुन्छ नि त, त्यही 20-30 रुपियाँ बढी हुन्छ, हुन त धेरै पनि होइन। ब्रिटेनको हेल्प गरेपछि उनीहरूले के भन्यो भने, उनीहरू त फाइनेन्सियली एकदम खतरा हो नि त पहिलेदेखि। कता हो हजुरको?
ए
कस्तो रमाइलो लागिरहेको थियो गफ गर्न,
अघि कुरा गरेको भए नि।
कस्तो पहिलोचोटि होला क्या मलाई यस्तो कस्टमर भेटेको के, नभए त धेरै जस्तो बोल्नै खोज्दैनन् नि बोले पनि।
होइन, म त बोल्नु भयो भने त म पनि मजाले नै बोल्छु।
हस्, welcome. ल गाइस, यो टिप पनि कम्प्लिट भयो। हाम्रो चाहिँ जियो पोलिटिक्सको कुरा भइरहेको थियो, मैले रेकर्डै गरेन कि। इरान वार यताउता कसरी के अरे जर्मनीको के अरे हिटलरले किन ज्युजहरूको होमसाइड गरेको थियो, इजरायल यताउता पुरा डिपमा कुरा भइरहेको थियो क्या, रमाइलो भइरहेको थियो यार, तर रेकर्डै गर्न बिर्सेछु क्या मैले। ल गाइस हेर्दै गर्नु है। ल गाइस मेरो अर्को टिप पनि लगाइसक्यो, लाग्न त लाग्यो टिप। 95 माइनस 150, 55 र 110, 165, 165 कमाएँ होइन, भर्खर 165 कमाएको छ यार पेट्रोल हालेर, पेट्रोल माइनस गरेर। ल कस्टमरलाई कल गर्नु पर्यो। बस्नु हजुर हजुर। टिप कम्प्लिट भएर नि अर्को लगाइसक्यो। त्यसमा चाहिँ कस्टमर अलि इन्ट्रोभर्ट रहेछ। यो चाहिँ छोटो टिप छ, तर कहाँ हो यो? जेन्स हेल्थ, जेन हेल्थ केयर भने त यही हो। शिशिरयामको जाडोमा पनि फुल। भयो दिदी, यतैबाट त है।
उकालो गर्छ होला।
शिशिरयामको यहीँ रोको, चढ्नुहुन्छ।
राखौँ। हस्, धन्यवाद। ल यो पनि कम्प्लिट भयो। 40 रुपियाँमा 10 रुपियाँ टिप्स। ल साथीहरू हेर्दै गर्नु, म अझै गर्दैछु। अझै आज चाहिँ जाडो त जाडो लागिरहेको छ यार, तर गर्छु अझै एकछिन। ल गाइज अर्को फेरि 2 किलोमिटरको 40 रुपियाँ 50 रुपियाँ छोटो टिप छ। लोकेसनमा आउनु त भन्दै थियो, लोकेसन त लोकेसनमै छु नि म। कहाँनिर भन ल?
ए अगाडि हो।
यहाँ खै त तिम्रो साथी? सिसिरियामको टिप्स त दियो होला नि होइन? ल गाइज यो टिप पनि कम्प्लिट भयो। कति? 70 गरौँ न होइन, प्लस 70, 425। ल गाइज हेर्दै गर्नु है। कहाँ हो त? सिटी सेन्टर अगाडि चाहिँ भन्दै थियो त। कति देखाइरहेछ र?
खै 77 तपाईँ होइन?
अनि 7706 त होला त पछाडि। नम्बर फरक छ र?
विश्वास हो तपाईँ होइन?
अँ हो, म हो कि
हो त विश्वास हो। ए खोइ हेर्नु भयो मलाई अर्कै ठाउँ हामी उता
यही हो कि? म उतै जान लाग्यो, त्यही भएर एक्सेप्ट गरेन।
यहाँबाट
कताबाट जान्दा ठिक होला?
म त उता
यताबाट जाऊँ होइन? के धुरन्धर 2 हेर्न आउनुभएको थियो क्या?
छैन हेरेको, तर हिजो भर्खर मैले फेरि वान हेरेँ, यस्तो इन्ट्रेस्टिङ रहेछ टू हेर्नु पनि।
ए 1 हेर्नु भएको थिएन? 1 हेर्नु भएको थिएन?
अँ म वान मैले हिजो हेरेँ।
ए भर्खर हेरेको?
अँ त्यो पनि होइन, अस्ति हाइप आएको थियो, अगाडि हेर्दाखेरि बोर भएँ, अनि फेरि हिजो फेरि इन्ट्रेस्टिङ भयो।
ए यताबाट जानुपर्ने रहेछ यार, यतैबाट जाऊँ न, छोटो पर्छ कि। किन
घुमे घुमे भयो त।
जेसुकै होस्।
सबै यो मन्दिरमा तिनचोटि चक्कर लाग्यो, जे मागेको पुरा हुन्छ अरे,
हो र? कुन मन्दिर हो र यो?
तर मेरो पुरा भएन। मैले 2017मा मागेको थिएँ एकचोटि, तिनचोटि चक्कर लगाएको थिएँ बाबाले भनेर, तर मेरो पुरा भएन।
मागेर मात्रै पुरा हुने भए त के थियो र, अलिअलि मेहनत पनि गर्नु पर्यो नि। मागेर मात्रै कहाँ पुरा हुन्छ त?
गरेको छु मैले मेहनत।
के बाहिरको हो क्या भिजा सिजा?
होइन, मैले के अरे फार्मेसीमा आइआर एक्जाम दिएको थिएँ क्या, यहाँतिर किस्ट कलेजमा पढाएको थिएँ।
ए ए ए
अनि त्यति बेला यस्तोमा चक्कर लाउनु भन्नुभएको थियो, नाम लिस्टमा
मैले पनि जब छोडेर यो गरेँ। कता हो?
त्यो निलो गेट
पहिला राम्रो थियो यो पठाउ गर्न पनि रमाइलो लाग्थ्यो, अब त खत्तम भइसक्यो कामै छ।
भिडियो हेर्नु कति आनन्द हुन्छ मेरो पनि।
त्यही मलाई कसैको अन्डरमा भएन नि त, त्यही भएर गरे हो।
मलाई त्यहाँ अफिस वाक्क लाग्थ्यो,
कति 100 अहिले जब गरिरह हो।
कहिले छुट्टी होस् अनि घर जाउँ हुन्थ्यो। छैन नि, त्यही भएर त यहाँ वाक्क लागिरहेछ।
यहाँ फेरि अलिकति सोर्स भएन भने सितिमिति जब पाउनु पनि गाह्रो हुन्छ कि, अलिकति भनसुन नभयो भने
मलाई चाहिँ खासमा के भन्दा नि रिमोट भएर राम्रो हुन्थ्यो हुन्छ क्या मलाई।
घरबाटै गर्ने।
अफिस जानु मलाई दुईचोटि छोडिसकेँ मैले।
तिमी त IT पढेको छ त, फ्रिल्यान्सिङहरू के के हुन्छ त तिमीहरूको?
अहिले त नि के अरे वारले गर्दाखेरि त्यो भयो नि त नि, कति थियो 1 होइन के अरे त्यो भयो क्या, इन्कम डाउन भएको छ, सबै ले अफ हुँदैछ क्या, अनि छैन खासै।
के को? म 118। ए
ल धन्यवाद।
हस् ल, धन्यवाद। शिशिरयामको जाडोमा। ल गाइस, अब चाहिँ यो सायद मेरो लास्ट टिप नै हुन्छ क्या हो यार। यहाँबाट रुम नजिकै छ। ल हेर्दै गर्नु, एकछिन पायो भने पाएँ, नभए यहीँ एन्ड गरिदिन्छु। ल गाइस, मैले चाहिँ भर्खर खाना खाएँ। खाना खाएर चाहिँ ठ्याक्क रुमतिरै, रुम नजिकैको एउटा टिप्ला छ। मैले खाना चाहिँ यहाँ खाएको राइडरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा होला यो ठाउँ, थाहा छैन भने चाहिँ ठ्याक्कै यो प्रभु ब्याङ्कनिर शङ्खमूलमा यहाँ ठ्याक्क राम्रो खाना दिन्छ, सस्तो पनि सस्तो छ। मैले चिकन खाना 150मा खाएको। ल गाइज, मेरो टिप पनि लायो, यो मेरो लास्ट टिप हुन्छ। त्यसपछि टिप सकाएर मैले कति किलोमिटर कुदेँ, कति कमाएँ सबै अपडेट गर्छु ल, हेर्दै गर्नु। तपाईँहरू टिकाथली ल बस्नु, म
91।
अनलाइन गर्नुहुन्छ?
पछि गर्छु उतै, उतै गर्छु नि उतै।
ए हुन्छ, बस्नु न बस्नु,
यहीँ रोक अगाडि, अगाडि त
यहीँ रोक्दिउँ, त्यही घर हो।
कसले रोक्यो? ऊ त्यहाँ त गोडा त्यही हो, यहीँ रोक्यो।
ल के अनलाइन गर्छु कि?
अँ वाइफाई दिनु। बस बस।
ल गाइज, मेरो यो राइड पनि कम्प्लिट भयो। अब यहाँबाट रुम नजिकै छ। कति कमाइ भयो त है, ल हेरौँ न त, अब अपडेट गरौँ तपाईँहरूलाई। यसमा 91 थियो, 95 हाल्दै होइन ब्रदरले, प्लस 95। ल मैले कमाएँ यति 640। कति घन्टामा? 4 बजे थियो होइन म निस्केको, 5 6 7 8 9 लगभग लगभग 10 बज्नु लाग्यो। लगभग लगभग 6 घन्टा भनौँ न, 6 घन्टामा 5.5 घन्टामा मैले कमाएँ 640। यो चाहिँ नेट प्रफिट हो है। यो चाहिँ कस्तो भने तपाईँको कमाइ चाहिँ मेरो रियल चाहिँ 930 रुपियाँ कमाइ भएछ। अलिअलि टिप्सिप्स गरेर हजारै भएको थियो होला। अनि त्यसमा 340 त्यो सब घटाएर पेट्रोल घटाएँ, अझै खानाको त 150 गर्थ्यो त्यो घटाएन होइन, पेट्रोल त घटाउनु पऱ्यो नि त। पेट्रोल घटाएर जे होस् मैले कमाएको भने यही हो 640। अनि मेरो पेट्रोल चाहिँ कति भयो भनेपछि 56 किलोमिटर कुदेँ रहेछु म, 56 किलोमिटर कुदेँ। पेट्रोल पनि अब बिस्तारै सकिन्छ होला। माइलेज कतिको दिन्छ भनेर अब रिजर्भमा आएन, जस दिइरहेछ अब 60 त पुगिहाल्छ भनेपछि 30 त यहीँ भइसक्यो। भनेपछि 2 लिटरले 30 भन्दा त माथि नै दियो नि त, 35 जति दिन्छ होला एभरेजमा। जस 35 भनेको जस ठिकै हो यार, यो कार्बोरेटर भएर पनि पिकअप पनि राम्रो छ। अनि अब ठिक्कको रेन्जमा चलायो मैले, इकोनोमीमा पनि बिस्तारै पनि चलायो, टाइम टाइममा यसो अब कुदाउनु पनि पर्छ, कुदाएर पनि चलाएको मिलाएर एभरेजमा चलाउँदा 35को माइलेज दिन ठिकै हो। ल त गाइज, आजलाई यति नै हुन्छ। होप तपाईँलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला होइन। यदि इन्ट्रेस्टिङ लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हस् त, राधेश्याम, गुड नाइट।